अब के गरौँ त मैले भनेर ध्यानमा हुनुहुन्छ व्यासजी, ध्यान गर्दै हुनुहुन्छ। ध्यान गर्दै हुनुहुन्छ। ध्यान गर्दा गर्दै वेदव्यासजी महाराजलाई सत्ययुगको दर्शन भयो। सत्य, त्रेतायुग, भगवानका अवतारहरू कति छन्? भगवानका अवतार त धेरै छन्, 24 अवतार हुन्। ती 24 अवतार मध्ये सबैभन्दा पहिलो अवतार हो सनक, सनन्दन, सनातन, सनत कुमार। 24 अवतारमा पहिलो अवतार को भन्दा सनकादि ऋषिहरू। दोस्रो अवतार वराह भगवान। वराह भगवान सुँगुरको रूप लिएर आउनुभएको थियो नि भगवान, वराह भगवान दोस्रो अवतार। बोलो वराह भगवानको। तेस्रो अवतार नारदजी महाराज, जो देवर्षि नारद हुनुहुन्छ, तेस्रो अवतार हुनुहुन्छ। चौथा नरनारायण, जो बद्रिका आश्रममा पर्वतको रूपमा बस्नु भएको छ, ध्यान गरेर यो पृथ्वीलाई धान्नु भएको छ, नरनारायण अवतार चौथो अवतार। पाँचमा कपिल भगवानको अवतार, छैठौँमा दत्तात्रेय भगवानको अवतार, सातमा यज्ञपुरुष भगवानको अवतार, आठमा ऋषभदेव भगवानको अवतार, नौमा पृथु भगवानको अवतार, दसमा मत्स्य भगवानको अवतार, 11मा कच्छप भगवानको अवतार, 12मा धन्वन्तरी भगवानको अवतार, 13मा मोहिनी अवतार भगवान, 14मा नरसिंह भगवानको अवतार, 15मा वामन भगवानको अवतार, 16मा वेदव्यासजी महाराजको अवतार, 17मा परशुराम भगवानको अवतार, 18मा मर्यादा पुरुषोत्तम भगवान श्री रामको अवतार। प्रेमसँग भन्नुहोस् राधे राधे। 18मा अवतार हो राम अवतार, 19मा अवतार शेष बलरामजीको अवतार, 20मा भगवान श्री कृष्णको अवतार, लीला पुरुषोत्तम भगवान श्री कृष्णको अवतार 20मा अवतार हो। 21मा हरि अवतार, 22मा हंस अवतार, 23मा बुद्ध अवतार। 24 अवतार मध्ये 23वां अवतार हो बुद्ध भगवानको। 24 अवतार अहिले भइसकेको छैन। 24 अवतार अब कलियुगको जब अन्तिम अन्तिम स्थिति आउँछ, धर्म लोप हुँदै जान्छ, सबै पापै पाप पापै पाप बढ्दै जान्छ, त्यति बेला विष्णु यस ब्राह्मणको घरमा कल्की अवतार लिएर भगवान आउनुहुन्छ, सम्पूर्ण दुष्ट पापीहरूलाई संहार गरेर धर्मको स्थापना गर्नुहुन्छ। बोलो भक्तवत्सल भगवानको। यसरी 24 अवतारको विषयमा यहाँ भागवतमा वर्णन छन्। चौथा प्रश्नको उत्तर हो 24 अवतार। पाँचमा प्रश्नको उत्तर हो सम्पूर्ण शास्त्रको सार के हो भन्ने प्रश्न थियो। सम्पूर्ण शास्त्रको सार नै श्रीमद् भागवत हो। यो पाँचमा प्रश्नको उत्तर भयो। धर्म कसको शरणमा जान्छन् भन्ने छैठौँमा प्रश्न थियो। धर्म कसको शरणमा जान्छन् भने कलियुगमा भगवान स्वधाम गएपछि आफ्नो तेज श्रीमद् भागवतमा समाहित गरेर जानुभएको थियो। अहिले यति बेला यो संसारको जो धर्म हो त्यो भागवतमा टिकिएको छ अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। श्रीमद् भागवतार्णव भनेर लेखिएको छ। श्रीमद् भागवतमा नै अहिले धर्म टिकिएको छ। यस्तो सुन्दर यो 6 प्रश्नको उत्तर, 6 प्रश्नको उत्तर यहाँ शौनकादि ऋषिहरूलाई सुतजी महाराजले संक्षेपमा दिनुभयो। अब अगाडि सबै 24 अवतारका सुन्दर विस्तारले कथाहरू श्रवण गर्छौँ। अब आउनुहोस्, श्रीमद् भागवतका रचयिता को भनेर यहाँ प्रश्न भएको थियो। श्रीमद् भागवतका रचयिता श्री वेद व्यासजी महाराज हुनुहुन्छ। आउनुहोस्, अब व्यासजी व्यास गुफामा गएर बडा सुन्दर ध्यान गर्दै हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्छ। अनि व्यासजी महाराजले के के देख्नुभयो त भन्ने अब सुन्दर हामीले यहाँ झाँकी दर्शन गर्छौँ। बोलो भक्तवत्सल भगवानको। वेदव्यासजी महाराजका पुत्र श्री शुकदेवजी। शुकदेवजी प्रकट हुने बित्तिकै जङ्गलको तर्फ जानुभयो। शुकदेवजीलाई फर्काएर ल्याउन सक्नु भएन व्यासजीले। अनि उदास भएर व्यास गुफामा, बद्रिकाश्रममा, बद्रीधाममा कोही जानु भएको छ होला, त्यहाँभन्दा अलि माथि एउटा व्यास गुफा छ। अब हाम्रो नेपालमा पनि दमौलीमा पोखराभन्दा अलिकति अगाडि व्यास गुफा छ। त्यही व्यास गुफामा श्री वेदव्यासजी महाराज ध्यान गरेर बस्नु भएको छ। ल झाँकी आयो अब है, आहा जय हो। सत्ययुग, त्रेतायुग, द्वापरयुग अनि कलियुगको पनि व्यासजी महाराजलाई दर्शन भयो।
सत्ययुगका प्राणीहरूलाई देख्नुभयो व्यासजीले। सत्ययुगमा के कस्तो हुन्छ भन्ने कुरा सबै देख्नु भएको छ ध्यानमा। त्रेता युगमा के के भयो, के के हुन्छ सबै देख्नुभयो। द्वापर युग पनि देख्नुभयो, अन्तिममा कलियुग पनि ध्यान दृष्टिमा देख्नुभयो व्यासजीले। कलियुगका प्राणीहरू त सबै बडा दुखी हुँदा रहेछन्। कलियुगमा कोही धर्म कर्म गर्ने रहेन रहेछ, सबै पापै पाप, पाप कर्ममा निरत हुने रहेछन्, रत हुने रहेछन् व्यक्तिहरू। देख्नु भएको छ व्यासजीले ध्यानमा, कोही सत्य बोल्दैन, झुटै झुट, झुटै झुट, पाखण्डै पाखण्ड, झुट ही then, झुटै लेन, झुटै चबेन भनेर लेखिएको छ, तुलसीदासले लेख्नु भएको छ। व्यक्तिले झुटै बोल्छ, झुटै खान्छ, झुटै हिँड्छ, हर काम उसको झुटै झुट हुन्छ, सत्यता भन्ने कुरा हुँदैन अरे कलियुगमा। कलियुग पनि अलि अन्तिम अन्तिमतिर, मध्यतिर कोही आफ्नो धर्ममा टिकेर बस्न सक्दैन, चाहे त्यो ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, चाहे शूद्र होस्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै आफ्नो धर्मबाट पतन हुँदै जान्छन्। स्त्री चरित्रहीन, पुरुष पनि चरित्रहीन, वर्णशंकर बालकहरू प्रकट हुने गर्छन्। वर्णशंकर बालक भनेको माता कुनै बिरादरी, पिता कुनै बिरादरी, आफूभन्दा हटेर जब सम्बन्ध हुन्छ त्यहाँ पुत्र हुन्छ, उसलाई वर्णशंकर भनेर भनिन्छ। त्यस्ता वर्णशंकर सन्तानहरू उत्पन्न हुन थाल्छन्। कलियुगमा बडा व्यक्तिहरूले दुःख पाउँछन्, सब दुखी, सब दुखी, एकदम पीडित, छटपटाएका हुन्छन्। कहाँ जाउँ, के गरौँ, के गरौँ भन्ने भएको हुन्छ। कहीँ शान्ति देख्नु भएन व्यासजीले। व्यासजी अत्यन्त दुखी हुनुभयो। अनि व्यासजीले सोच्नुभयो, अब के गरौँ त म कलियुगका प्राणीहरूको लागि, कलियुगका प्राणीको कल्याणको लागि म के गरौँ? ध्यान गर्दा गर्दै एक वेदलाई चार भाग लगाइदिनु भयो, तीन भाग अरू गरिदिनु भयो। ऋग्वेद थियो पहिला, यजुर्वेद बनाउनु भयो, सामवेद बनाउनु भयो, अथर्ववेद बनाउनु भयो, चार भए वेद। चार वेदलाई अब वेद रचना त गर्नुभयो व्यासजीले, विभाग गर्नुभयो, परन्तु वेदको भाषा बडा क्लिष्ट छ, वेद सबैले बुझ्न सक्दैन। त्यसैले अब वेदले कलियुगका प्राणीहरूलाई त्यति छिटै कल्याण गर्न सक्छ जस्तो लागेन। अनि ती वेदहरूलाई चार आफ्ना शिष्यहरूलाई बाँडिदिनु भयो व्यासजीले, वैशम्पायन आदि शिष्यहरूलाई बाँडिदिनु भयो। त्यसपछि त्यही वेदकै आधारमा महाभारतको रचना गर्नुभयो। महाभारत, भारतम पञ्चमो वेद भनेर लेखेको छ। महाभारत पाँचमा वेद हो अरे। महाभारतको रचना गर्नुभयो। त्यसैको आधारमा अन्य पुराणहरू पनि रचना गर्दै जानुभयो। ब्रह्माण्ड पुराण बनाउनु भयो, वायु पुराण बनाउनु भयो, विष्णु पुराण बनाउनु भयो, शिव पुराण बनाउनु भयो, न देवी पुराण बनाउनु भयो, नारद पुराण बनाउनु भयो, हैन, गरुड पुराण बनाउनु भयो। सबै पुराणको रचना गर्दै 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 जानुभयो। 17 पुराणसम्म वेदव्यासजी महाराजले रचना गर्नुभयो। 17 पुराण रचना गरिसक्दा पनि व्यासजी महाराजले अझै पनि शान्ति मिलेन। प्रेमसँग भन्नुहोस् राधे राधे। शान्ति मिलेन, बडा उदास नै हुनुहुन्छ। अझै पनि लागेकै छैन कि मैले कलियुगका प्राणीहरूलाई केही गरेँ भने जस्तै लाग्दैन। के गर्ने होला, के गरौँ म भनेर बडा छटपटाट उदास उदास हुनुहुन्थ्यो। त्यहीँ उताबाट देवर्षि नारदजी महाराज आउनुभयो, नारायण नारायण गर्दै। नारायण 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 श्रीमन नारायण
नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण श्रीमन नारायण
नारायण नारायण
भगवान नारायण नारायण नारायण।
पुराणको रचना गरिसक्नु भएको थियो, त्यहीँ आउनुभयो। नारदजीले जब नारायण नारायण गर्दै कीर्तन गर्दै हुनुहुन्थ्यो, वेदव्यासजी महाराजका नेत्र खुले। वेदव्यासजी महाराजले जब नारायण भगवानलाई, श्री नारदजीलाई देख्नुभयो, तुरन्त वेदव्यासजी महाराज त्यहाँबाट उठ्नुहुन्छ। उठेर नारदजीलाई प्रणाम गर्नुभयो। हे नारद गुरुवर, हजुरको
हे प्रभु, प्रणाम प्रभु।
जय हो। व्यासजी, हजुर त बडा उदास उदास देखिनु भएको छ, बडा चिन्तित अवस्थामा देखिनु भएको छ, किन, के भयो हजुरलाई, किन उदास हुनुहुन्छ?
हे ऋषिवर, हे प्रभु, मलाई थाहा छैन प्रभु, यो मन साह्रै अशान्त छ, यो मन थिरमा छैन प्रभु। कहिले पनि मनमा शान्ति भएन, अशान्ति मात्रै भयो प्रभु।
ओहो, त्यसको कारण के छ त व्यासजी? किन हजुरको मन अशान्त भयो? के गर्दै हुनुहुन्थ्यो हजुरले?
प्रभु, मैले वेद जस्तो क्लिष्ट भाषामा लेखिएको ग्रन्थलाई पनि चार वेदमा विभाजित गरेँ र त्यति मात्रै होइन प्रभु, मैले 17 पुराणको रचना पनि गरेँ। तर मनमा किन शान्ति भएन प्रभु? छटपटी भइरहेको छ, अशान्त भइरहेको छ प्रभु। यसको कुनै उपाय छ भने बताइ बक्स्योस् नारद मुनि।
ओहो व्यासजी, हजुरले एक वेदलाई चार भाग गरिदिनु भयो,
प्रभु,
अनि त्यही वेदको आधारमा हजुरले 17 पुराण पनि रचना गर्नुभयो, फेरि पनि हजुरलाई शान्ति मिलेन।
हो प्रभु। प्रभु,
ओहो व्यासजी, हजुरले ती सबै पुराणहरू त लेख्नुभयो, परन्तु ती पुराणमा एउटा चिज हजुरले छोडिदिनु भयो व्यासजी।
हे नारद मुनि, के होला प्रभु त्यस्तो चिज जो मैले छुटाएँ? आज्ञा होस् प्रभु, बताइ बक्स्योस् नारद मुनि।
व्यासजी, हजुरले ती सबै शास्त्रहरूमा धर्म, अर्थ, काम, मोक्षको विषयमा खुब लेख्नु भएको छ।
प्रभु,
यो पाठ गर्यो भने धन प्राप्त हुन्छ, यो व्रत उपवास गर्यो भने पद प्राप्ति हुन्छ, यो कर्म गर्यो भने सुख प्राप्त हुन्छ, यो कर्म गर्यो भने धर्म प्राप्त हुन्छ, यो कर्म गर्यो भने अर्थ प्राप्त हुन्छ, यो काम यो कथा सुन्यो भने मुक्ति प्राप्त हुन्छ भनेर हजुरले खुब लेखिदिनु भएको छ।
प्रभु,
परन्तु एउटा चिज लेख्न भुल्नुभयो,
आज्ञा होस् प्रभु।
एउटा ग्रन्थ हजुरले लेख्नु भएको छैन, त्यो ग्रन्थ हो प्रेमको ग्रन्थ।
प्रभु,
प्रेमको जुन ग्रन्थ हो, पुराण हो, त्यो हजुरले लेख्नु भएन।
त्यो के होला प्रभु? आज्ञा होस् न प्रभु।
न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। हजुरले वासुदेव भगवान श्री कृष्णका ती अत्यन्त सुन्दर सुन्दर प्रेमका लीलाहरूको विषयमा हजुरले लेख्नु भएकै छैन। त्यसैले त्यो धर्मभन्दा पनि माथि, अर्थभन्दा पनि माथि, मुक्तिभन्दा पनि अझै माथिको कुनै चिज छ भने त्यो हो प्रेम। धर्म, अर्थ, काम, मुक्तिभन्दा अझै माथिल्लो लेभलको कुरा हुन्छ त्यो भगवानको साथको प्रेम। त्यो प्रेमको चर्चा हजुरले गर्नुभएको छैन। अरे व्यासजी, हजुरले लेख्दा लेख्दै लेख्दा लेख्दै धेरै कुरा लेखिदिनु भयो। अरे कहीँ कहीँ त हजुरले यो पनि लेखिदिनु भयो, कहीँ कहीँ त हजुरले उहाँसम्म पुग्नुभयो कि कहीँ कहीँ बलि पनि दिनुहोस् भनेर पनि कहीँ कहीँ गल्तीले हजुरले लेखिदिनु भएछ।
प्रभु, प्रभु,
त्यस्ता पुराणहरूले कहाँ शान्ति मिल्छ? त्यसैले शुद्ध वैष्णव शुद्ध प्रेमको ग्रन्थ लेख्नुहोस् व्यासजी, अनि बल्ल हजुरलाई शान्ति मिल्छ।
ओहो, हे गुरुवर, हे नारद मुनि, प्रभु हजुरबाट आज्ञा भएको कुरा ठिक छ प्रभु, मैले भुल गरेछु, परन्तु हे नारद मुनि, अब त म बुढो पनि भइसकेँ, मेरा यी नेत्रले पनि काम गर्न कमजोर भइसके, दाढी फुलिसके, कपाल फुलिसके प्रभु। अब म यो प्रभु परमात्मा श्रीकृष्णको यो लीला, यो श्रीमद् भागवत महापुराण म कसरी लेख्न सक्छु प्रभु? यसको उपाय बताइबक्सोस् प्रभु।
हे व्यासजी, चिन्ता नगर्नुहोस्।
प्रभु,
सन्तको आशीर्वाद, गुरुजनहरूको आशीर्वादले के हुन सक्दैन र?
यदि सन्तको कृपा, गुरुको कृपा भयो भने सबै कुरा सम्भव हुन्छ।
प्रभु
हेर्नुहोस् त व्यासजी, मैले सानो पूर्वजन्मको एउटा कथा सुनाउँछु हजुरलाई।
आज्ञा होस् प्रभु।
बस्नुहोस् व्यासजी, म यसो बसेरै सुनाउँछु है। ल, नारदजीले बडा सुन्दर आफू पनि बस्नुभयो र आफ्नो पूर्वजन्मको बडा सुन्दर एउटा कथा सुनाउँदै हुनुहुन्छ, सन्तको कृपाले के हुन सक्दैन र भनेर।
प्रभु
यतै पनि फर्केको भए हुन्थ्यो, यता र उता यसरी, श्री राधे राधे। सन्तको कृपाले के हुन सक्दैन व्यासजी?
प्रभु।
म पनि पूर्वजन्ममा एउटा दासीको पुत्र थिएँ। मेरी आमाको पासमा मलाई पालन पोषण गर्नका लागि केही पनि थिएन, बडा गरिब हुनुहुन्थ्यो।
ओहो
म गर्भमा छँदा छँदै मेरो पिताजी परमधाम भइसक्नु भएको थियो।
ओहो
अनि मेरो जन्म भएपछि मेरो आमाले मलाई पालन गर्नका लागि पनि असमर्थ भएर यत्रतत्र भड्किँदै दुखी भएर रुँदै रुँदै मलाई काखमा बोकेर हिँड्नुहुन्थ्यो अरे। अनि एकचोटि जाँदा जाँदै हाम्रै गाउँको नजिकै एउटा चतुर्मास व्रत, जो असारको शुक्ल पक्षको एकादशीबाट प्रारम्भ भएर हिजो अस्ति जो व्यतीत भयो नि व्यासजी, जो हरिबोधिनी एकादशी, त्यति बेलासम्मकोलाई चतुर्मास भनिन्छ।
प्रभु
त्यही चतुर्मास व्रतका लागि सन्त महात्माहरू हाम्रो गाउँमा आउनुभएको थियो। अनि त्यही गाउँमा सन्त महात्मा गुरुजनहरू वैष्णवहरू आएर सुन्दर यस्तै महायज्ञको आयोजना गर्नुभएको थियो।
प्रभु
साना साना ती सुन्दर सुन्दर कुटियाहरू बनेका थिए। एक साइडमा ठुलो व्यास मञ्च बनेको थियो। त्यहाँ ठुला ठुला अमलात्मा निर्मलात्मा साधु महात्मा सन्तहरू पनि आउनुभएको थियो।
प्रभु
अनि सबैले त्यहाँ दिव्य शास्त्रका चर्चाहरू, सत्सङ्गहरू, भगवानका भजनहरू गाउँदै हुनुहुन्थ्यो, कथा सुनाउँदै हुनुहुन्थ्यो।
प्रभु
अनि मेरी आमा पनि मलाई काखमा लिएर सन्त महात्माहरूको पास गएर भन्नुभएछ कि हे गुरुदेव, म एउटी साधारण अबला स्त्री, मेरो कोही पनि छैन संसारमा, मेरा पतिदेव मेरा श्रीमानको परमधाम भइसकेको छ। अब म यो बालकलाई कसरी पालन पोषण गर्ने? मलाई केही सेवा छ भने यहाँ दिनुहोस्, मैले हजुरहरूको आश्रममा यहाँ म केही सेवा गर्न चाहन्छु, केही सेवा गरेर मैले आफ्नो बालकलाई पालन पोषण गर्छु भन्नुभयो।
प्रभु
सन्तहरू बडा दयालु हुनुहुन्छ। सन्तले कृपा गरेर भन्नुभयो, ठिकै छ, यो महायज्ञमा देवी तिमीले पनि सेवा गर। अब सन्त महात्माहरूका बर्तनहरू साफ गर्ने, झाडुहरू लगाउने, मण्डपहरूमा साफ सफाइ गर्ने, सन्तहरूले खाएका ती पत्तलहरू उठाउने काम गर, तिमीले चिन्ता नगर भन्नुभयो। सन्तहरूले मेरो आमालाई आश्रय दिनुभयो।
प्रभु
अनि अब त म पनि आमाको काखमा खेल्दा खेल्दै अलि ठुलो पनि भएको थिएँ। सन्त महात्माहरूले दिव्य कथाहरू सुनाउनुहुन्थ्यो, भजनहरू गाउनुहुन्थ्यो, खुब त्यहाँ भक्तहरू नाच्ने रमाउने गर्दथे। म पनि सानै बालकमा नै त्यही कथाहरू सुन्न थालेँ। गुरुदेवहरूले सुनाएको कथा म बडा ध्यानसँग सुन्थेँ नारदजी। अनि कथा सुन्दा सुन्दै सुन्दा सुन्दै मेरो मनमा बडा शान्ति मिल्न थाल्यो। सानै बालक भए पनि बडा छिटो मैले सन्तहरूको त्यो कथालाई हृदयङ्गम गरेँ। अनि सन्त महात्माको धेरै महिमा मैले जाने। अनि सन्त महात्माहरूले पङ्गत गर्दा भण्डाराहरू गर्नुहुन्थ्यो, पङ्गतहरू लगाउँदा ठुला ठुला सन्तहरूले खाएको त्यो जुठो पत्तलमा मैले पनि भोजन गर्थेँ।
प्रभु
जुठो पत्तलमा उच्छिष्ट प्रसादीहरू मैले कहिलेकाहीँ खाने गर्थेँ। अनि ती सन्त महापुरुषहरूको जुठो प्रसादीले, उहाँहरूको त्यो सत्सङ्गले, उहाँहरूको आशीर्वादले गर्दा मेरो मनमा दिव्य वैराग्य आयो। अनि म सन्त महापुरुषहरूको सँगै जानका लागि रुन थालेँ। बिस्तारै त्यो चतुर्मास व्रत पुरा भयो व्यासजी। चतुर्मासको त्यो यज्ञ पुरा भइसकेपछि सन्त महात्माहरू आफ्नो आफ्नो अब गन्तव्यतिर जानका लागि तयार हुन थाल्नुभयो। म बडा रुन थालेँ, म रोएँ, हे गुरुदेव, अब मलाई छोडेर नजानुहोस् है, म हजुरहरूको यो दिव्य कथा सत्सङ्ग छोडेर अब म कसरी बस्ने?
ओहो
म त यो कथाको बिना, हजुरहरूको दर्शन बिना म त बस्न गाह्रो छ, त्यसैले मलाई सँगै लिएर जानुहोस् है भनेर म रुन थालेँ व्यासजी।
धन्य प्रभु।
अनि उता मेरो आमाले आएर फेरि सन्तहरूसँग भन्नुहुँदो रहेछ, गुरुदेवसँग, हे गुरुदेव, मेरो छोरो आजभोलि के भयो?
एकाग्र भएर बस्छन्, खुब चिन्तन गर्छन्, के भएछ, हजुरहरूसँगै जाने जस्तो पनि कुरा गर्छन्। कृपा गरेर मेरो छोरालाई लिएर नजानुहोस् है, म कसको आधारमा बस्ने भनेर रुन थाल्नुभयो आमा। सन्तहरूले भन्नुभयो, चिन्ता नगर्नुहोस् देवी, हजुरको पुत्रलाई हामी लिएर जाँदैनौँ भन्नुभयो। मलाई गुरु मन्त्र प्रदान गर्नुभयो सन्तहरूले, गुरुदेवहरूले। पहिला मेरो नाम कालु राम थियो, सबैले कालु राम कालु राम भनेर बोलाउने गर्थे। अनि सन्तहरूले गुरु मन्त्र दिएपछि नाम पनि बदलिन्छ। अनि मलाई कालु रामबाट हरिदास नाम दिनुभयो, कानमा मन्त्र दिनुभयो, ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि भनेर वासुदेव गायत्री प्रदान गर्नुभयो। बाबु अब यही मन्त्रको जप गर तिमी, अब यहीँ बस भनेर नाम हरिदास दिनुभयो, मन्त्र पनि दिनुभयो। तत्पश्चात सन्त महात्माहरूको अब जाने समय आयो। सबै ग्रामवासी भक्तहरू आएका छन्। ओहो, महात्मा यति सुन्दर 4 महिनासम्म यज्ञ गरेर अब जाँदै हुनुहुन्छ। सन्तको वियोगमा सबैलाई बडा दुःख लाग्दै थियो। कति रमाइलो भएको थियो, कति आनन्द भएको थियो, कस्तो शान्त वातावरण भएको थियो। नित्य भगवत चर्चा, भगवत कथा, भगवत सत्सङ्गहरू, भगवत लीलाहरू श्रवण गर्न पाएका थियौँ। अब सन्त महात्माहरू जाँदै हुनुहुन्छ भनेर सबै भेट्नका लागि आए गुरुदेव जाने बेलामा।
प्रभु
अनि म पनि एउटा कुनामा बसेर रुन थालेँ। ओहो, अब सन्त महात्माहरू जानुहुन्छ, म कसरी बस्ने होला भनेर म एउटा कुनामा बसेर रुँदै थिएँ। गुरुदेवले मेरो भावलाई बुझ्नुभएछ। अन्तिममा मलाई याद गर्दै भन्नुभयो, अरे त्यो बालक हरिदास कहाँ गए, बालक हरिदास कहाँ छन् भन्दै मलाई सम्झिनु भयो। ओहो, यस्तो ठुलो भिडमा हजारौं व्यक्ति लाइनमा बसेका थिए दर्शन गर्नका लागि। आज त्यो भिडमा मेरो गुरुदेवले मलाई सम्झिनु भयो। म गदगद भएँ, दौडिँदै दौडिँदै उठेर गएँ, सन्तको चरणमा गएर यसरी मैले चरणमा अङ्कमाल गरेँ, आफ्नो मस्तिष्क चरणमा राखेर रुँदै रुँदै भने, आँखाका बलिन्द्र अश्रुधाराहरू सन्तको चरणमा बग्दै थिए। मैले भने, हे गुरुदेव, अब म कसरी बसौँ, हजुरहरू जाँदै हुनुहुन्छ, यति ठुलो भिडमा हजुरले मलाई हरिदास बालक कहाँ गए भनेर सम्झिनु भयो, म धन्य भएँ भन्दै म रुन थालेँ।
प्रभु
सन्तहरूले आश्वासन दिनुभयो, बाबु जबसम्म तिम्रो आमा जीवित हुनुहुन्छ आमाको खुब सेवा गर, आमाको सेवा गर्नु नै पुत्रको कर्तव्य हो। जब मातापिताको सेवाबाट निवृत्त हुन्छ व्यक्ति, त्यसपछि फेरि भक्ति मार्गमा जानुपर्छ। अब तिमीले आमाको सेवा गर, मैले दिएको मन्त्र जप गर, तिमीलाई छिटै भगवानको कृपा हुन्छ, भगवानको दर्शन हुन्छ भनेर आशीर्वाद दिनुभयो। सन्तहरू सबै आफ्नो त्यहाँ टेन्ट तम्बुहरू उठाएर सन्त महापुरुषहरू सबै जानुभयो। त्यो गाउँ नै शून्य भयो। अब मैले प्रतीक्षा गरेको छु, त्यही भगवान गुरुदेवले दिएको मन्त्र निरन्तर जप गर्छु। जप गर्दा गर्दै भगवानको एक झलक दर्शन पनि पाएँ व्यासी मैले।
जय होस् प्रभु।
अनि मेरो आमाले मेरो बाबु, मेरो छोरा, मेरो बाबु भन्दै मेरो पासमा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, कति स्नेह गर्नुहुन्थ्यो मेरो आमाले। मैले पनि यथासक्दो आमाको सेवा गर्थेँ। एक दिन मेरो आमा गाई दुहुन भनेर जानुभएको थियो, त्यही बेलामा एउटा सर्पले डसेर मेरो आमाको मृत्यु भएछ।
ओहो
म त एउटा कुनामा बसेर भजन गर्दै थिएँ, एउटा बालकले आएर मलाई भने, नारदजी, बालक हरिदास, हरिदास हेर त तिम्रो आमालाई के भयो भन्दै आए। म दौडिँदै गएर हेर्दा त एउटा सर्पले डसेर मेरो आमाको मृत्यु भइसकेको रहेछ। एकैछिन त व्यासले मलाई पनि दुःख लाग्यो, म बडा रोएँ। हिजोसम्म मेरो आमाले कालुराम कालुराम, मेरो बाबु तैँले खाइस् कि खाइनस्, बाबु आइज न मेरो काखमा बस भन्नुहुन्थ्यो। आज मेरो आमा सदैवको लागि मलाई छोडेर जानुभयो भन्ने म बडा चिन्तित भएँ एकैछिन। परन्तु सन्तहरूको आशीर्वाद र कृपा वैराग्य मेरो मनमा आएको थियो। आमालाई मैले संस्कार गरेँ, अग्नि संस्कार। सबै ग्रामवासीहरू मिलेर आमाको अन्तिम संस्कार भयो। मेरै अगाडि मेरो आमाको त्यो पार्थिव शरीर जल्दै गरेको मैले हेरिराखेँ।
धन्य प्रभु।
जल्दै थियो त्यो चिता। मेरो आमाले जुन हातले मलाई मेरो बाबु बाबु भनेर यसरी अङ्कमाल गर्नुहुन्थ्यो, आज तिनै हातहरू जल्दै थिए।
जुन छातीमा बसेर म आमाको त्यो प्रेमभरि स्तनपान गर्ने गर्थेँ, आज त्यो शरीर जल्दै गरेको देख्दा मेरो मनमा पनि झन वैराग्य आयो। ओहो, कस्तो यो प्रकृतिको खेल। अहिले भर्खरै केही समयसम्म मेरो छोरा मेरो बाबु भनेर यति स्नेह गर्नुहुन्थ्यो, आज मैले आफ्नै हातले आगो लगाएर मेरो आमाको त्यो शरीरलाई जलाउन पर्ने यो कस्तो स्थिति। यो वास्तविक यो संसारको यो जीवनको नश्वरता, क्षणभङ्गुरता देखेर मेरो वैराग्य झन बढ्दै गएको थियो।
प्रभु।
अनि मैले अब यो संसारको आसक्तिमा पर्न हुँदैन। मेरो आमाले एकत्रित गरेका ती कुटियामा जति पनि सामग्रीहरू थिए सब सामग्री पनि मैले लगेर जलाइदिएँ। कहीँ भोलि फेरि याद आउँछ, ओहो यो मेरो स्थान हो, यहाँ मेरो आमाले यहाँ बसाल्नुहुन्थ्यो, यो मेरो आमाले यो वस्त्र मलाई लगाइदिनुहुन्थ्यो भन्दै मेरो आसक्ति हुन्छ भनेर मैले जे थियो सब त्यहीँ जलाइदिएँ। त्यसपछि अग्नि संस्कार पुरा भइसकेपछि म निरन्तर भगवानको नाम चिन्तन गर्न थालेँ। नाम चिन्तन गर्दा गर्दै गर्दा गर्दै व्यासजी प्रलयको समय आयो। त्यो प्रलयको समय आउँदा म पनि त्यो प्रलयकालीन प्रचण्ड वेगमा म पनि समाहित भएँ। अनि जब पुनः सृष्टिको क्रम बढ्यो त्यति बेला त्यो सन्तहरूले दिएको आशीर्वाद, सन्तहरूले दिएको कृपाले एउटा साधारण दासी पुत्र कालुराम आज देवर्षि नारद भएर प्रकट भएको छ व्यासजी। यो कसको कृपाले?
धन्य
यो सन्तको कृपाले। ती साधु महात्मा, ती सन्तहरूको सत्सङ्गले, 4 महिनाको सत्सङ्गले गर्दा आज म यो नारद बन्ने अवसर पाएको छु। भगवान नारायणले मलाई यो वीणा दिनुभएको छ व्यासजी, यो वीणा बजाएर म हिँड्ने गर्छु। देवदत्त मिमाम वीणाम स्वर ब्रह्म विभूषिताम, नारायणले दिएको यो वीणा बजाएर उहाँकै गुणगान गर्दै म हिँड्ने गर्छु। एउटा साधारण दासी पुत्र आज देवर्षि नारद बन्न सक्छ भने एउटा सन्तको कृपाले के हजुरले भागवत रचना गर्न सक्नुहुन्न र? मेरो आशीर्वाद छ व्यासजी, आउनुहोस् म हजुरलाई कानमा मन्त्र दिन्छु, त्यो मन्त्रको प्रभावले हजुरले श्रीमद् भागवतको रचना गर्नुहोस् भन्नुभयो।
प्रभु
जो ब्रह्माजीले नारदजीलाई 4 श्लोकको भागवत प्रदान गर्नुभएको थियो, त्यही भागवत नारदजीले व्यासजीलाई प्रदान गर्नुभयो। व्यासजी अब यसैको आधारमा हजुरले भागवतको रचना गर्नुहोस् है भन्दै त्यहाँबाट नारायण नारायण भन्दै नारदजी महाराज जानुभयो।
प्रभु प्रभु, हे गुरुवर, मलाई अन्तिममा भनेर जानुहोस् प्रभु। म त अब लेख्न सक्ने अवस्थामा छैन प्रभु। यसको उपाय पनि बताएर जानुहोस् न प्रभु।
हजुरले जब श्रीमद् भागवतको रचना गर्न प्रारम्भ गर्नुहुन्छ त्यति बेला हजुरको रचना लिपिबद्ध गर्नका लागि, लेख्नका लागि श्री गणेशजी महाराजको आगमन हुन्छ व्यासजी।
जय होस्, धन्य प्रभु, जय होस् प्रभुको।
नारायण नारायण। अब व्यासजी महाराज बस्नुभयो, बसेर चिन्तन गर्दै हुनुहुन्छ। अब नारदजीले बताएका जुन मन्त्रहरू थिए त्यही मन्त्रलाई स्मरण गर्ने बित्तिकै सम्पूर्ण भगवानका लीलाहरू स्फुरित भए। भगवानले गरेका ती दिव्य दिव्य लीलाहरू, नरसिंह लीला, वामन भगवानका लीला, हैन, सूर्यवंश, चन्द्रवंश, भगवानका अवतारका लीलाहरू, माखन चोरी लीलाहरू, ती सम्पूर्ण लीलाहरू वेद व्यासजी महाराजको हृदयमा स्फुरित हुन थाले, हैन। जो जो भगवानले लीला गर्नुभयो त्यो सबै स्फुरित भए। अब श्लोक बनाउन थाल्नुभयो। त्यही बेलामा उताबाट गणेशजी महाराजको आगमन भयो। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा,
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
महाराजले गणेशजीको आगमन देख्नुभयो, तुरन्त उठ्नुभयो, ध्यान हुनुहुन्थ्यो, श्लोक बनाइसक्नु, अब कसरी लेखौँ, अब रचना पनि गर्ने लेख्ने पनि गर्न त बडा असमर्थ छु। त्यही बेलामा उताबाट लम्बोदर भगवान श्री सिद्धि बुद्धिदाता गणेशजी महाराजको आगमन हुने बित्तिकै वेद व्यासजी महाराजले बडा सम्मान गर्नुभयो।
व्यासजीले भन्नुहुन्छ, हे गणेशजी, बडा सुन्दर समयमा हजुरको आगमन भएको छ। अब मैले एउटा दिव्य ग्रन्थ श्रीमद् भागवतको रचना गर्दैछु। मैले ध्यान दृष्टिले हेरेर भगवानको जस्तो जस्तो लीलाहरू मैले प्रत्यक्ष देख्छु ध्यानद्वारा, त्यही म श्लोक बनाउँदैछु। अब म त ध्यान गर्छु, ध्यानमा त श्लोकको उच्चारण मात्रै गर्छु, कृपा गरेर हजुरले लेखिबक्सियोस् है। गणेशजीले भन्नुभयो, ठिकै छ व्यासजी, हजुरले भन्दै जानुहोस्, परन्तु एउटा शर्त छ मेरो, मेरो कलम रोकिन हुँदैन। हजुरले यति छिटो छिटो मलाई भन्नुपर्छ श्लोकहरू कि मेरो कलम नरोकिकन मैले लेखेको लेखे गर्न पाउनुपर्छ, नभए फेरि म लेख्न सक्दिनँ। अब गणेशजी बुद्धिका दाता हैन, गणेशजी अब व्यासजीले फेरि ध्यान दृष्टिले यसरी ध्यान गर्दै हुनुहुन्छ अनि ध्यान गरेपछि श्लोक उच्चारण गर्नुभयो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम। यति छिटो उता भन्न साथमा लेखेर सकिसक्नुहुन्छ, फेरि भन्नुहोस् भन्नुहुन्छ। फेरि अर्को श्लोक व्यासजीले भन्नुभयो, जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्म हृदय आदिकमय मुह्यन्ति यत् सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। अब यता भन्न साथ लेखेर सकिसक्नुहुन्छ। व्यासजीले भन्नुभयो, यसरी अत्याउन थाल्नुभयो। व्यासजी छिटो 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 छिटो, कलम रोकिन हुँदैन। व्यासजीले भन्नुभयो, हे गणेशजी, मैले जुन श्लोकहरू सुनाएको छु हजुरलाई, हजुरले लेख्दै हुनुहुन्छ, त्यो श्लोकका अर्थ राम्रोसँग नबुझेसम्म कलम अगाडि नबढाउनुहोस् है। पहिला एक एक शब्दका अर्थहरू बुझेर मात्रै लेख्नु होला, नबुझिकन त्यत्तिकै नलेख्नु होला है भनेर व्यासजीले भन्नुभयो। अब व्यासजीले कहीँ कहीँ यस्ता क्लिष्ट क्लिष्ट शब्दहरू प्रयोग गरिदिनु भएको छ। त्यो शब्दहरूको अर्थ त ओहो, यहाँ यो शब्द कसरी आयो, यो शब्दको अर्थ के बन्छ होला, यो कसरी यहाँ भयो भनेर गणेशजी महाराजलाई पनि सोच्नमा बाध्य हुनु पर्यो। गणेशजीले यसो त्यसको अर्थ सोच्न थाल्नुहुन्थ्यो, त्यति बेलासम्म व्यासजीले अर्को श्लोक तयार पार्नुहुन्थ्यो। यसरी व्यासजीले श्लोकहरू तयार गर्ने अनि गणेशजीले लेख्ने गर्दा गर्दै गर्दा गर्दै पुरै 18,000 श्लोकहरू भए, 335 अध्याय भयो, 12 स्कन्धको बडा दिव्य सुन्दर ग्रन्थ तयार भयो। गणेशजी महाराजले नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिं परम भनेर श्रीमद् भागवतको अन्तिम श्लोक लेख्नुभयो। तत्पश्चात कलम रोकिदिनु भयो, बन्द गर्नुभयो। व्यासजी, अब योभन्दा अरू केही पनि लेख्न बाँकी छैन, केही पनि भन्न बाँकी छैन। अब संसारको कल्याणको लागि योभन्दा ठुलो अरू कुनै पनि शास्त्र ग्रन्थ हुने छैन। त्यसैले अब अलम्बा बस बस पूर्ण भयो। कलम व्यासजीले श्लोकको रचना गर्न बन्द गर्नुभयो। गणेशजीले लेखेर सकेर गणेशजीले आशीर्वाद दिनुभयो। अब योभन्दा विशेष अरू कुनै पनि ग्रन्थ हुने छैनन्। सम्पूर्ण ग्रन्थहरूको सार तत्त्व यो भागवत नै हुनेछ। कलियुगका सम्पूर्ण प्राणीहरूलाई कल्याण गर्नेवाला यो भागवत नै हुनेछ भनेर आशीर्वाद दिनुभयो। गणेशजी महाराज त्यहाँबाट प्रस्थान हुनुहुन्छ। बोलो गणेशजी महाराजको। अब दिव्य ग्रन्थ रचना भइसक्यो। वेद व्यासजी महाराज बडा प्रसन्न हुनुभएको छ। अब यो पूर्ण भागवत कथा समाहित भएको छ। 6 प्रश्न के के हुन् त? ध्यानसँग सुन्नुहोस् है, नोट गर्नु होला। पहिलो प्रश्न के थियो? किम श्रेयः, किम श्रेय यानि श्रेष्ठ वस्तु के हो? शास्त्र सार कह, सम्पूर्ण शास्त्रहरूको सार के हो? दोस्रो प्रश्न। किम कर्म, व्यक्तिहरूले नगरी नहुने त्यस्तो कर्म के हो? के अवतारस्य, भगवानका अवतारहरू कति छन्? शास्त्र सार कह, सम्पूर्ण शास्त्रहरूका सार के के हुन्? धर्म कम शरणं गतः, भगवान अवतार लिएर आउनुहुन्छ, समय समयमा धर्मको स्थापना गर्नुहुन्छ। धर्मको स्थापना गरिसकेपछि फेरि भगवान आफ्नो स्वधाम जानुहुन्छ। त्यति बेला धर्म कम शरणम गत, फेरि धर्म कसको शरणमा जान्छ? यी छवटा प्रश्न भए। प्रेमसँग भन्नु, अझ एकचोटि भनिदिनु। छवटा प्रश्न। पहिलो प्रश्न हो किम श्रेय, मानवको लागि गर्नुपर्ने परम श्रेष्ठ धर्म के हो, कर्म के हो? दोस्रो प्रश्न, देवी देवताहरू धेरै छन्, कसलाई मान्ने कसलाई छोड्ने? तेस्रो प्रश्न हो परमात्मा अजन्मा हुनुहुन्छ, अजन्मा परमात्मा पनि किन जन्म लिएर आउनुहुन्छ? यदि परमात्मालाई वेदले अजन्मा भनेको छ भने त्यो अजन्म परमात्मा त जन्म नै नलिनु पर्ने। दशरथजीका पुत्र राम बनेर आउनुभयो, वसुदेवजीका पुत्र कृष्ण बनेर कसरी आउनुभयो? अजन्म परमात्माको जन्म कसरी? प्रेमसँग भन्नुहोस् राधे राधे, हैन? अनि चतुर्थ प्रश्न हो भगवानका अवतारहरू कति छन्? अवतार धेरै छन् नि भगवानका, वास्तविक प्रमाणित अवतारहरू के के हुन्? यो चौथो प्रश्न हो। पाँचौँ प्रश्न, सम्पूर्ण शास्त्रको सार के हो? यो प्रश्न हो। छैठौँ प्रश्न, धर्म कम शरणम गत, धर्म भगवानको शरणमा रहन्छ, परन्तु भगवान जबसम्म यो धरतीमा आउनुभयो, धरतीमा रहनुभयो, तबसम्म धर्म भगवानको शरणमा थियो। अब भगवान त छोडेर जानुभयो नि धरतीलाई, त्यसपछि फेरि यो धर्म कसको शरणमा गयो? यो बडा सुन्दर प्रश्नहरू छन्, 6 प्रश्न। हजुर सबैले ध्यानसँग सुन्नुभयो भने यी 6वटा प्रश्नका उत्तर सबै भागवतमा अगाडि हामीले सुन्न पाउँछौँ है। प्रेमसँग भन्नुहोस् राधे राधे। परन्तु संक्षेपमा यहाँ 6 प्रश्नको उत्तर पनि दिनुभएको छ। मैले एकदम संक्षेपमा हजुरलाई 6 प्रश्नको उत्तर पहिला संक्षेपमा अनि पछि फेरि विस्तारमा हुन्छ। पहिलो प्रश्न थियो किम श्रेय, मानवको लागि नगरी नहुने त्यस्तो श्रेष्ठ वस्तु के हो? त यसको उत्तरमा भन्नुभयो सबै पुंसां परो धर्मो हेतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता ये आत्मा सम्प्रसिद्धति। भगवानको चरण कमलमा निष्काम भक्ति हुनु नै जीवनको सबैभन्दा ठुलो कर्तव्य हो। दोस्रो प्रश्न थियो देवी देवता धेरै छन्, कसलाई मान्ने कसलाई छोड्ने? देवी देवता जति धेरै भए पनि आफ्नो लागि सबैभन्दा महत्त्वपूर्ण भनेको आफ्ना इष्टदेव हुन्छन्। इष्टदेवलाई हामीले उपासना गर्यौँ भने सबैभन्दा महत्त्वपूर्ण आफ्नो इष्टदेवको हुन्छ। यथा तरुर मूल निषेचनेन त्रिपन्थी तस्कन्द भुजोपशाखा भनेर लेखिएको छ। आफ्नो इष्ट देवता जरो, मेन जरो नै इष्ट देवता हुनुहुन्छ। यदि हामीले जरोमा पानी दियौँ भने त पुरा वृक्षहरू हरिया हुन्छन्, पातहरू पनि हरिया हुन्छन्, त्यसमा हाँगाहरू लाग्छन्, फलहरू लाग्छन्, होइन? यदि जरोमा पानी दिएन भने त्यो वृक्ष सुक्दै जान्छ। त्यो वास्तविक जरो भनेको को हो त हाम्रो लागि भन्दा जरो भनेको आफ्नो इष्टदेव हुनुहुन्छ। अब इष्टदेव पहिला चिन्नु पर्यो आफूले, हाम्रो इष्टदेव को हुनुहुन्छ भनेर। इष्टदेवलाई चिन्ने, इष्टदेवलाई त्यत्तिकै चिन्न सक्दैन कसैले पनि। इष्टदेवलाई चिन्नका लागि सबैभन्दा पहिला सद्गुरुको आवश्यकता पर्दछ। गुरु हामीले जब धारण गर्छौँ, गुरु बनाउँछौँ, गुरुदेवले बताउनुहुन्छ कि हाम्रो इष्टदेव को हो भनेर। हामीले आफ्नो मनमानीले इष्टदेव कहिले पनि मान्य हुँदैन। इष्टदेव भनेको सद्गुरुले बताएपछि अनि बल्ल इष्टदेवको निर्धारित हुनुहुन्छ। विवाह गरेपछि मात्रै कन्याको पति स्वामी फलानो हो भन्ने निश्चित हुन्छ। विवाह नगरिकन कन्याको पतिको निश्चित हुँदैन, फलाना उसका पति हुन् भन्ने कुरा, स्वामी हुन् भन्ने कुरा। त्यसैले हामीले पनि जबसम्म गुरु दीक्षा लिँदैनौँ नि तबसम्म हाम्रो इष्टदेव को हुनुहुन्छ, हाम्रो स्वामी को हुनुहुन्छ भन्ने कुरा निश्चय हुँदैन। त्यसैले पहिला गुरु धारण गर्ने, गुरु बनाउने, त्यसपछि इष्टदेवलाई चिन्ने, इष्टदेवलाई चिनेर इष्टदेवको उपासना पूजा गर्यौँ भने सम्पूर्ण देवी देवताहरू आफै खुसी हुन्छन्, कोही पनि दुखी हुँदैनन्, नाराज हुँदैनन्। चाहे हजुरले इष्ट शिवजीलाई इष्ट मान्नुहोस्, चाहे गुरुदेवले बताएपछि गुरुदेवले यदि हजुरलाई इष्टदेव राम भन्नुभयो भने राम इष्टदेव, कृष्ण भन्नुभयो भने कृष्ण इष्टदेव, शिव भन्नुभयो भने शिव इष्टदेव।
यहाँ हजुरले चयन गर्न पाउनुहुन्छ। यदि हजुरको मनमा भगवान भोलेनाथ शिव हुनुहुन्छ भने, शिवलाई इष्ट बनाउन चाहनु भएको छ भने पहिला शिवजीका भक्तलाई खोज्नु पर्यो। शिवलाई मान्ने शिवजीका उपासक गुरु बनाउनु भयो भने अनि हजुरको मार्ग सही अगाडि बढ्छ। यसरी कर्म छ। अब मैले यसलाई विस्तार गरिनँ। आफ्नो इष्टदेव नै सर्वोपरि मानिन्छ। निन्दा कसैको नगर्नु, पूजा आफ्नो इष्टदेवको सधैँभरि गर्नुहोस्, सबै देवी देवताहरू खुसी हुन्छन्। तेस्रो प्रश्न थियो, अजन्म परमात्माको जन्म कसरी? परमात्माको जन्म हुँदैन, भगवानको त अवतार हुने गर्दछ। हे शौनकादि ऋषियो, भगवान अवतार लिएर आउनुभएको, जन्म लिएर आउनुभएको होइन भन्नुभयो। तेस्रो प्रश्नको उत्तर दिनुभयो। चौथो प्रश्न हो,
शिव शिव भनिदिनु होला मरिजाने दिदिने यो चोला दर्शन दिन देऊ न हे भोला, ढिलो नगर ढिलो नगर, दर्शन दिन देऊ न हे भोला, ढिलो नगर ढिलो नगर।
सबै नाच्ने आमाहरू दिदीहरू नाच्नुहोस् न।
हे कैलाशमा नबस हेर, हाम्रा पनि शिव शङ्कर दर्शन दिन देऊ न हे भोला, ढिलो नगर ढिलो नगर। कैलाशमा नबस हेर, हाम्रा पनि शिव शङ्कर दर्शन दिन देऊ न हे भोला, ढिलो नगर ढिलो नगर, दर्शन दिन देऊ न हे भोला, ढिलो नगर ढिलो नगर।
यहाँ हाम्रो सरहरू कति राम्रोसँग नाचिराख्नु भएको छ, बाबाहरू सबै नाच्नुहोस्, आमाहरू नहाँस्नुहोस् है, हजुर नाच्नुहोस् न। यहाँबाट भिडियो भइरहेको छ। राधे राधे।
गौरी गणेश आइदेऊ न एक साथ, दर्शन दिन आइदेऊ न एक साथ, शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर। शिव शङ्कर हे भोलानाथ, गौरी गणेश आइदेऊ न एक साथ, शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर, दर्शन दिन आइदेऊ न हे भोला, ढिलो नगर ढिलो नगर।
मोहनाग देवताको। ल सबैजना अलि अगाडि आउनुहोस् है, अब आरती सुरु हुन्छ। हजुर अगाडि अगाडि आउने, अलिकति नजिक आउनुहोस्।
श्रवण गर्यौं। भागवतको दोस्रो श्लोकमा धर्मको निरूपण गरिएको छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद् भागवतमा धर्म र परम धर्मको निरूपण छ। एउटा हुन्छ धर्म, एउटा हुन्छ परम धर्म। धर्म त सबैले सुन्नु भएको थियो होला, परम धर्म सुन्नु भएको थियो कि नै? धर्म भनेको के हो, परम धर्म भनेको के हो, बुझ्नु होला। मन्दिरमा परिक्रमा लगाउनु धर्म हो, दान पुण्य गर्नु धर्म हो, उपवास बस्नु धर्म हो, कसैमाथि दया गर्नु धर्म हो, है, यज्ञ आदि अनुष्ठान आदि गर्नु पनि धर्म हो। नवरात्रमा 9 दिनसम्म व्रत गर्छौँ, उपवास गर्छौँ, हैन, खुब धर्म हामीले गर्छौँ। परन्तु सायद परम धर्म थोरै व्यक्तिहरूले मात्रै गर्नुहुन्छ। प्रेमसँग भन्नु, के भन्ने? सुस्त भन्ने कि अलि जोरसँग? त्यो हामीले धर्म गर्यौँ अनि धर्मले हामीलाई के गर्छ त? धर्मले हामीलाई सुख प्रदान गर्छ, धर्मले हामीलाई स्वर्ग प्रदान गर्छ। जबसम्म हामीले जति हामीले पुण्य गरेका छौँ, धर्म गरेका छौँ, धर्मद्वारा हामीबाट पुण्य भएको छ, त्यो पुण्यको फल जबसम्म हुन्छ तबसम्म हामी स्वर्गमा गएर हाम्रो वास हुन्छ। के कहाँ हुन्छ? स्वर्गमा वास हुन्छ। स्वर्ग भनेकै सुख सुविधायुक्त स्थान हो, जहाँ सबै कुराको सुविधा छ, सुख छ, सुविधा छ, त्यही स्वर्ग मानिन्छ। जबसम्म जति हामीले पुण्य गर्न सक्यौँ त्यति नै हाम्रो जीवनमा हामीलाई सुख मिल्ने हो जीवनमा। यदि हामीबाट पुण्य भए, धर्मका कार्यहरू भयो भने त्यो धर्मले हामीलाई राज्य प्रदान गर्छ, त्यो धर्मले हामीलाई वैभव प्रदान गर्छ, त्यो धर्मले नै हामीलाई पद प्रदान गर्ने हो, त्यो धर्मले नै हामीलाई अनुकूल परिवार प्रदान गर्ने हो। आज्ञाकारी पत्नी, आज्ञाकारी हैन पति, पति पत्नीमा एकदम प्रेम हुनु, आज्ञाकारी पुत्र हुनु, आज्ञाकारी घर परिवारहरू हुने, त्यो के हो त भन्दा त्यो धर्मको प्रभावले हुन्छ। धर्मले हामीलाई संसारको सुख सुविधाहरू प्रदान गर्छ। कसैको घरमा हेर्नुहोस् त कति धेरै सम्पत्ति छ, कसैले बिचरा एउटा कोठा निर्माण गर्न सकेको छैन, एउटा सानो घर बनाउन सकेको छैन। कसैका 10-10 20-20 घरहरू छन्, कोही काठमाडौँ छन्, कोही विराटनगर छन्, कोही हैन नेपालगञ्जमा छ, कोही धनगढीमा छन्, कोही सुर्खेतमा छन्, 10-20 वटा घरहरू छन्। किन? कसरी? उसले पूर्व जन्ममा खुब धर्म गरेको थियो, खुब धर्म गर्यो, खुब दान पुण्य गरेको थियो, त्यसैले अहिले उसलाई प्राप्त भएको छ। अत्रैव नरकः स्वर्ग भनेर पनि कहीँ कहीँ पंक्ति आउँछ शास्त्रमा। स्वर्ग र नरक भनेको यहीँ पनि हुन्छ, हैन? व्यक्तिहरूलाई कति सुविधा छ, केही समयको लागि त पुण्यको फल भोग्न आएका हुन्छन्। अब उनीहरूले पुण्यको फल भोग्दै पुण्य गर्दै गऱ्यो भने फेरि अर्को जन्म पनि उनीहरू सुखी हुन्छन्। अरे हामीलाई त खुब सुख छ, खुब धन सम्पत्ति छ, अब किन धर्म गर्नु पर्यो भन्यो भने त्यो पहिला जन्म कमाएको धन धर्मले त सुख पाएका थिए, परन्तु अहिले धर्म गरेनन् अनि बिस्तारै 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 उनीहरू पाप कर्म गर्न थाल्छन्, पाप कर्म हुँदै जान्छ उनीहरूबाट, धर्म कर्मबाट वञ्चित हुन्छन् अनि फेरि नरकमा गिर्नुपर्छ। त्यसैले धर्मले केही समय हामीलाई स्वर्ग दिन्छ, त्यसपछि फेरि थाहा छैन नरकमा आउनु पर्ने हो कि नरक जान पर्ने हो कि मृत्युलोक आउनु पाउने हो भन्ने कुरा केही पनि ग्यारेन्टी हुँदैन। परन्तु जब व्यक्तिले परम धर्म गर्यो, परम धर्म गरेपछि फेरि त्यो व्यक्तिलाई कहिले पनि यहाँ फर्केर आउन नि पर्दैन। सधैँभरि यो संसारको यो दुःखमा कहिले पनि प्रवेश गर्नु परेन। सधैँभरि आनन्दै आनन्द, भगवानको चरण कमलको प्राप्ति हुन्छ। फेरि बार बार जन्म मृत्युको चक्कर हुँदैन। त्यो कसले हुन्छ भन्दा त्यो परम धर्मले हुन्छ। प्रेमसँग भन्नु, अझ एकचोटि भनिदिनु न। त हामीले अब धर्म गर्ने हो कि परम धर्म?
परम धर्म गर्ने। परम धर्म गरेपछि बल्ल हामी भगवानको धाममा जान्छौँ। परम धर्म गरेपछि वैकुण्ठ प्राप्त हुन्छ। सधैँभरि भगवानकै चरणमा आनन्दित भएर बस्न पाउँछौँ। नभए फेरि बिरालो भएर जन्मिने हो कि कुकुर भएर जन्मिने हो कि गधा भएर जन्मिने हो कि बैल भएर खेत जोत्नलाई बैल बनेर जन्मिने हो कि हैन, के भनेर के बनेर आउनुपर्ने थाहा छैन। त्यसैले धर्म गरौँ। धर्म गर्दा गर्दै गर्दा गर्दै फेरि यो मनले परम धर्म गर्छ। फेरि हामीले परम धर्म पनि गर्छौँ। पहिला धर्म गर्न जरुरी छ। धर्म गर्दा गर्दै परम धर्म। परम धर्म भनेको निष्काम। परिक्रमा लगाउनु भयो, केही पनि माग्नु भएन। परिक्रमा लगाउनु भयो अथवा व्रत उपवास गर्नुभयो, मेरो यो काम बनोस् भनेनौँ हामीले। केही पनि कामना नगरिकन जो पुण्य गर्छौँ त्यो नै परम धर्म। त्यसले नै परम धर्ममा लैजान्छ, यानि भगवानको धाममा लैजान्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यसैले भागवतमा परम धर्मको पनि निरूपण छ। जसले श्रीमद् भागवत कथा श्रवण गर्ने मनमा संकल्प गर्छ, त्यति बेला नै भगवान सिधै उसको हृदयमा आएर विराजमान हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। हेर्नुहोस् त कति ठुलो महिमा रहेछ भागवतको। हजुरहरूले कथा सुन्नु भएकै छैन, मनमा संकल्प मात्रै गर्नुभयो, हुन सक्छ भने म कहिले आफ्नै घरमा सप्ताह लगाएर सुन्छु भन्नुभयो। अथवा जहाँ कथा हुन्छ सप्ताह लगाउने त सामर्थ्य छैन, भगवानले कृपा गर्नुभयो भने त्यो पनि हुन्छ। कतिपय घरमा व्यक्तिगत पनि यस्ता सप्ताहहरू हुने गर्छन्। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुन्छन्। मैले पनि कतिपय घरमा पनि गएर सप्ताहहरू कहीँ कहीँ गर्ने गर्छु। धेरै आग्रह गरेर भक्तहरूले बोलाउनु भयो भने कतिले भन्नुहुन्छ, महाराजजी हजुर त्यस्ता ठुला ठुला कथाहरू गर्नुहुन्छ, हामीले आफ्नो घरमै सप्ताह लगाउन चाहन्छौँ, हजुरले गरिबक्सिन्छ कि नै भनेर पनि कति भक्तहरूले सोध्नुहुन्छ। भागवत कथा भनेको कोही ठुलो र सानो हुँदैन, अलिकति व्यवस्थापन कहिलेकाहीँ ठुलो र सानो हुन्छ। भागवत कथा त घरमा लगाएर गर्नुभयो भने पनि त्यही भागवत हो, हैन? त्यसैले यदि इच्छा लाग्यो भने घरमा पनि गएर हामी यस्ता कथाहरू गर्न सक्छौँ। त्यसैले मनमा यदि संकल्प कहिले उठ्यो, भगवानको कृपा भयो भने म आफ्नै घरमा सप्ताह लगाएर सुन्छु भनेर मनमा विचार गर्नुभयो भने, अथवा जहाँ कथा हुन्छ म त्यही कथा गएर सुन्छु भनेर मनमा संकल्प गर्ने बित्तिकै सद्यो हृदय वरुद्ध त्यत्र कृतिभि शुश्रूषुभिस्तत्क्षणात् भनेर लेखिएको छ। त्यति बेला नै भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ अरे। बोलो भक्तवत्सल भगवानको। कति ठुलो शक्ति हेर्नुहोस् त, संकल्प लिने बित्तिकै भगवान हृदयमा आउनुहुन्छ अरे। बस्ने होइन, अवरुद्धते भनेर लेखिएको छ। भगवान आएर हृदयमा बाँधिनुहुन्छ अरे के। भागवत सप्ताह सुन्ने संकल्प मनमा आउने बित्तिकै भगवान हृदयमा आएर बाँधिनुहुन्छ, जान चाहेर पनि जानुहुन्न, जान सक्नुहुन्न। त्यस्तो महिमा भागवतको छ। यसरी सुन्दर भागवतको द्वितीय श्लोकमा परम धर्मको निरूपण गरिएको छ भागवतको महिमाको विषयमा। अर्को श्लोकमा यहाँ श्रीमद् भागवत स्वर्गबाट यो धरतीसम्म कसरी आयो भन्ने बडा सुन्दर प्रसङ्ग छ। निगम कल्पतरोर्गलितं फलम सुखमुखाद् अमृत दर्व संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकः। यो पावन श्रीमद् भागवत वेद रूपी वृक्षबाट आएको हो। सबैभन्दा पहिला नारायण नै वेद रूपी हुनुहुन्छ। वेद नै नारायण, नारायण नै वेद हो। त्यो वेद रूपी सुन्दर वृक्षबाट यो सुन्दर फल भागवत रूपी फल प्रकट भयो। नारायणले ब्रह्माजीलाई यो फल प्रदान गर्नुभयो, भागवत रूपी ज्ञान प्रदान गर्नुभयो। नारायणले यही ज्ञान देवर्षि नारदजीलाई प्रदान गर्नुभयो। नारदजी महाराजले यही ज्ञान श्री वेदव्यासजी महाराजलाई प्रदान गर्नुभयो। श्री वेदव्यासजी महाराजलाई यही ज्ञान राजा श्री सुखदेवजीलाई प्रदान गर्नुभयो। श्री सुखदेवजी महाराजले यही ज्ञान राजा परीक्षितलाई प्रदान गर्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। अझ एकचोटि भनिदिनु, कसरी आयो? ध्यानसँग सुन्नुभयो नि।
सबैभन्दा पहिला यो भागवत भगवान श्री हरिले नारायणले प्रकट गर्नुभयो। त्यसपछि ब्रह्मालाई दिनुभयो, ब्रह्माजीले त्यो नारदजीलाई दिनुभयो, नारदजीले त्यो व्यासजीलाई दिनुभयो, व्यासजी महाराजले त्यही आफ्नो पुत्र सुखदेवजीलाई दिनुभयो। सुखदेवजीले यही राजा परीक्षितलाई जब 7 दिनमा मर्ने श्राप लाग्यो त्यति बेला सुखदेवजीले यही श्रीमद् भागवत श्रवण गराएर राजा परीक्षितको मुक्ति गराउनु भयो। यसरी परम्परा अनुसार श्रीमद् भागवत यो धरतीमा आएको छ। भागवत बडा निर्मल छ। पिबत भागवतम रसमालयम भनेर लेखिएको छ। यो रसै रसले भरिएको भागवत हो। यसमा कुनै बोक्रा छैन, यसमा कुनै बीज पनि छैन, बिया पनि छैन, एकदम रसै रसले भरिएको यो दिव्य फल हो। निगम तरोर गलितम फलम भनेर फलको संज्ञा दिएको छ भागवतलाई। कस्तो छ यो फल भन्दा अमृतै अमृतले भरिएको छ, अत्यन्तै मधुर छ यो फल, भागवत रूपी फल। यो मधुर छ भन्ने प्रमाण कसरी भयो त भन्दा यो मधुर छ भन्ने प्रमाण श्री सुखदेवजीले प्रमाणित गरिदिनु भएको छ। सुखदेवजी फलको परीक्षण गर्नमा अत्यन्त माहिर हुनुहुन्छ। विशेषता छ सुखदेवजीमा। सुखदेवजी भनेको सुगा। सुगा कुनै वृक्षको फलको वृक्षमा जान्छ, सुगा फलको वृक्षमा गएर तुरन्त फल खाँदैन, हेरिरहन्छ। हेरेर थाहा पाउँछ यो फल अमिलो छ, यो फल तितो छ, यो फल गुलियो छ, यो फल टर्रो छ भन्ने उसले हेरेरै थाहा पाउँछ अरे सुगाले। जुन फल मिठो छ त्यही फलमा गएर आफ्नो मुख लगायो। त्यो वेद रूपी वृक्षमा 18 प्रकारका फलहरू लागेका थिए। शिव पुराण रूपी फल, देवी भागवत रूपी फल, ब्रह्माण्ड पुराण रूपी फल, बाराह पुराण रूपी फल, नारद पुराण रूपी फल, हैन, ब्रह्म वैवर्त पुराण रूपी फल, सबै फलहरू लागेका थिए त्यो वेद रूपी वृक्षमा। परन्तु सुखदेवजी महाराज गएर त्यो वेद रूपी वृक्षको डालीमा बस्नुभयो। यी सबै फलहरूमा सबैभन्दा मिठो फल कुन छ त भनेर विचार गर्नुभयो। थाहा भयो सुखदेवजीलाई श्रीमद् भागवत रूपी फलमा गएर आफ्नो मुख लगाइदिनु भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। यो सुन्दर भागवत बडा मधुर छ भन्ने प्रमाणित भयो। सुखदेवजीले मुख लगाउनु भयो। त्यसैले हे रसिक हो, हे प्रेमीजन हो, भागवतका प्रेमी हो, आओ आओ यो प्रेम रसलाई पान गर भन्नुभएको छ। सुन्दर यो यहाँ प्रसङ्ग छ। अब आउनुहोस् श्रीमद् भागवतको बडा दिव्य सुन्दर यो महिमा श्री सुतजी महाराजले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको छ। यहाँ 6 प्रश्न छन्। 6 प्रश्न गर्नुभएको छ शौनकादि ऋषिहरूले सुतजी महाराजसँग। पहिलो प्रश्न हो, किम श्रेय, मानवको लागि गर्नुपर्ने परम श्रेष्ठ भक्ति, परम श्रेष्ठ कर्म के हो, जो नगरी नहुने त्यस्तो कर्म के छ भनेर पहिलो प्रश्न गर्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय
राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
त्यही भूमिमा महायज्ञ लाग्छ, ताली बजाउनुहोस्, हजुर धेरै भाग्यवान हुनुहुन्छ। र यो यहाँ आएर अमेरिका, जापान, बेलायत, कोरिया, अस्ट्रेलिया, सिङ्गापुरबाट दान कोही गर्नेवाला छैन, हेलिकप्टरबाट आएर पनि पैसा फिराउनेवाला छैन। हामीसँग जे छ हामीले गाँठोमा पारेर मनमा होइन, वर्षौँदेखि एकपटक लागेको भाग महायज्ञ हेर्नुहोस् त। अब भर्खरै हाम्रो दीपावली सकियो कि सकिएन? भैली खेल्ने चलन छ कि छैन दीपावलीमा? कसले कसले खेल्नुभयो? हात माथि गर्नुहोस् त। भैली आधा खेल्नुभयो आधा सुत्नुभयो क्या? दुईटा हात माथि गर्नुहोस् क्या, हात माथि गर्दा दुईटा हात खेल्ने हो। ल हेर्नुहोस् कति कति दान पाउनु भन्नु भन्नुहोस् त। राम्रोसँग भट्ट्यायो भने 500 1000 रुपियाँ त त्यसै दान पाउँछ घरबाट, हो कि होइन भन्नुहोस् त। 100 रुपियाँ 10 रुपियाँ त अहिले सानसाना बच्चा बच्ची पनि समात्दैन, होइन चल्दैन भनिदिन्छन्। अब 5 रुपियाँ त कोही समात्दै समात्दैन। हेर्नुहोस् भैली खेलेर पनि हामीले दान पुण्य गरेकै गरेनौँ, तर अर्को साल पनि भैली आउने पक्का छ हो, तर महायज्ञ कहिले लाग्छ केही पक्का छैन। ताली बजाउनुहोस् है। जति सक्नुहुन्छ आफ्नो घर शान्तिको लागि, पितृको नाममा, देव शान्तिको लागि, हे प्रभु मेरो घरमा शान्ति रहोस्, कहिले दुःख नपरोस्, मेरो घरमा मेरा बालबच्चाहरू राम्रा लागुन्, मेरो घर सधैँ सधैँ सुख शान्ति रहोस्, सबैमा कृपा रहोस् भनेर दान गर्ने है, चन्दा गर्ने होइन। हेर्नुहोस् त हाम्रो नन्द बहादुर बस्नेतज्यू, हाम्रो बाबा यहीँ हुनुहुन्छ।
उहाँको लागि एकचोटि जोरदार ताली फेरि पनि बजाइदिनु होला। कर्ता हुनुहुन्छ उहाँ, उहाँको पृष्ठभूमि थाहा पाइसक्नु भएको छ हजुरहरूले। यो मन्दिर, यो विद्यालय स्थापनाको लागि र बस्ती बसाउनमा ठुलो कृपा, उहाँ जीवित छँदै यो महायज्ञ लाग्नु, यसको पनि एउटा कृपा। ताली बजाउनुहोस्। यो संयोग हो, कष्ट गरेर यो ठाउँ पुगाउनु भयो। आज धेरै बालबच्चाहरूले यहाँ पढ्न पाए, धेरैको भविष्य, किनभने छन् सन्तान निकार गतिला झिक्दैन तिम्रो धन, साह्रै कायर छन् बडा अगतिला टिक्दैन तिम्रो धन। यदि घरमा सन्तान राम्रो लाग्यो भने एउटै सन्तानले पनि घरमा व्यवस्था मिलाउँछ, होइन भने 100 बिघा जोत्ने जिम्मेदारका नाति नतिनाहरूलाई अहिले खोज्नुभयो भने पनातिहरूलाई सुकुमासीमा खोज्नुपर्छ। हेर्नुहोस् त, कहाँ गयो त्यो 100 बिघा जोत्ने जिम्मेदारी, कहाँ गए करोडौँ करोडका ती घर गाडीहरू? तपाईँहरू बस्दा बस्दै खरानी हुन्छ जब सन्तान राम्रो भएन भने। त्यो भएर हाम्रा यी बच्चाहरूको भविष्य राम्रो भयो, यी राम्रोसँग पढे ज्ञानी भयो भने सबै सुखी हुन्छौँ हामी। यदि जति पनि कमाउनु भयो, दुःख गर्नुभयो, बच्चाहरूको लागि गर्नुभयो हजुरहरूले होइन, मेरो बच्चा के खाला, भोलि राम्रो बन्ला किन, धेरै चिन्ता गर्नुभयो। तर हजुरले कमाएर खाइ नखाइ अर्काको भारी बोकेर ढुङ्गा फुटाएर होइन, रोडमा काम गरेर मजदुरी गरेर सिमला पहाड गरेर कमाएको सम्पत्ति गाँठो पार्नुभयो, आफू खानु भएन हो। तर सन्तान गतिलो भएन भने तपाईँको आँखा अगाडि उसले खरानी बनाइन्छ सम्पत्तिलाई। त्यो भएर यी बालबच्चाहरू हाम्रा भविष्यका यी विद्यार्थीहरूलाई राम्रो बनाउनुको लागि पूज्य यस्ता महापुरुषबाट ज्ञान पायो भने हाम्रो बच्चा अवश्य पनि सत्य मार्गमा लाग्नेछ र हाम्रो समाज सुध्रिनेछ। ताली बजाउनुहोस् त। यो कार्य आज हुँदैछ, त्यो भएर घर घरमा शान्ति ल्याउन जरुरी छ भन्दै यो कार्य, यो श्रीमद् भागवत महापुराण हामीले यहाँ आयोजना गरेका छौँ। मूल समिति पनि अहोरात्र खटेको छ, सरहरू पनि खटिनु भएको छ, सबै लाग्नु भएको छ र हजुरहरू चाहिँ चाँडै आइदिनु पर्यो। अब यहाँ दानको खाता खोलिसक्यो, हजुरहरू जति सक्नुहुन्छ आफ्नो घरबाट। आजदेखि तुलादान पनि हुनुपर्ने हो है। तुलादानको बारेमा कतिले बुझ्नु भएको छ कि छैन सोध्नु होला हामीसँग। तराजु पनि आएन कि अध्यक्षज्यू? आउनु आज ल्याइहाल्नुहोस् है अब, किनभने यहाँ तुलादान अब सुरु गरिहाल्नु पर्यो। अब धान्याचल भन्यौँ हामीले हिजो उद्घाटन गऱ्यौँ होइन मन्त्रीबाट। यहाँ एउटा धर्मकारी गोलो धान राखेको ठाउँ छ नि, के गर्ने होला बिचार्यो भन्नुभएको छ हजुरले धेरैले। के गर्ने होइन, घरमा रहेको अन्नलाई अहिले नयाँ धान आएको छ होइन, यो मङ्सिर महिना हो, घरमा जति सकिन्छ सकिन्छ भने एक कट्टा ल्याउने, शिरमा राख्ने, त्यो पनि सकिन्न, अटोमा हुन्छ अथवा जेमा हुन्छ, सर्वप्रथम शिरमा राख्ने, नजिकै हुनुहुन्छ हजुरहरू होइन, ल्याएर आफ्नो घरको अन्न शुद्धिको लागि प्रभु अन्नपूर्ण माता हजुरको यो यहाँ अर्पित गरौँ र हाम्रो घरमा कहिल्यै अन्नको कमी नहोस् र मेरा बालबच्चा सन्तानमा पनि कहिल्यै भोकमरी नलागोस्, अन्नको कहिल्यै कमी नहोस् भनेर यहाँ राखेको जुन धरम भकारी छ नि, हजुरले अहिले भकारीमा राखे पो खाना पाउनुहुन्छ। ए नवराज बुढाज्यूले ल्याएर हाल्नुभयो भनेर सूचना आएको छ। को हुनुहुन्छ नवराज बुढा? नवराज बुढाज्यूले धान ल्याएर खनाउनु भयो भन्नुभएको छ। ताली बजाउनुहोस् त एकचोटि। अब बुढाले मात्र होइन, तरुण तरुणाले पनि खनाउनु भयो है। घरको अन्न शुद्धिको लागि हो। एक कट्टा सकिन्न, 1 किलो 2 किलो झिल्लीमा भए पनि गोजीमा भए पनि ल्याएर अवश्य चढाउनु होला, कन्जुसाइ नगर्नु होला। घरको अन्न शुद्धि हुन्छ तब मात्र हामीलाई अन्न खायो भने राम्रो हुन्छ है। भगवानको लागि चढाउने नयाँ धान आएको छ, भकारीमा राख्नु भएको छ भने एक मुठी भकारीबाट निकाल्नुहोस् अनि बाहिर राखेका कट्टामा मिक्स गर्नुहोस् है, मिसाउनुहोस्। त्यो अन्न शुद्धि हुन जरुरी छ। हजुरको घरमा अन्नको भरिपूर्ण हुन्छ, ताली बजाउनुहोस्। अन्नपूर्ण माताको त्यो स्वरूप हो, भगवानको स्वरूप हो। यो पुरा गर्नुपर्छ। यो मौलो छ नि, यसलाई पूर्ण गर्नुपर्छ हामीले। अनि यो गाउँमा फलेभूषणमा कहिले पनि अन्नको कमी हुँदैन भन्ने शास्त्रको नियम छ। त्यो भएर यहाँ राखिएको छ मौलो। अनि तुलादानमा पनि हामीले आफ्ना बाबा आमालाई ल्याएर तौल्ने तुलादानको पनि भोलिदेखि हामी कार्य सुरु गर्नेछौँ। जसको बाबा आमालाई तुलादान गर्नु छ, हामी त पटक पटक हुन्छ। हेर्नुहोस्, नगद 11,000 12,000 13,000 दिनुभन्दा त नगद दिनुभन्दा कमसेकम बाबा हुनुहुन्छ आमा हुनुहुन्छ भने, बुढो अवस्थामा हुनुहुन्छ भने उहाँलाई ल्याएर तौल्नुहोस् न एकचोटि है। बाजा गाजा सहित एकचोटि रङरोगन गरेर ल्याउनुहोस् न घरबाट, जय जयकार गरेर। साँच्चीकै भन्छु, ती बाबा आमाले अडोस पडोसमा हेर्छन् मलाई कसैले देख्यो कि देखेन भनेर। जबसम्म हामी बाबा आमा साथमा रहन्छन् तबसम्म वास्ता गर्दैनौँ। यो मानवको गुण हो। जिउँदो सदा सुक्खा रोटी पानी नसोध्नेले, जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरी खिरको पिण्ड बगाउँछन्।
मरेपछि त जति पिण्ड बगाउनुहोस्, जति सुन दान गर्नुहोस्, जति चामल दान गर्नुहोस्, जति भण्डारा गर्नुहोस्, हैन, आफ्नो चित्त शुद्धका लागि हो र समाजको लागि र यो कर्म पुरा गर्नु हो। जबसम्म बाबा आमाका दाँत चपाउने हुन्छन् मिठो खाना दिनुहोस्, जबसम्म बाबा आमाका आँखा देख्ने हुन्छन् तीर्थयात्रा गराउनुहोस्, जबसम्म कान सुन्ने हुन्छन् मिठो बोल्नुहोस्। पछि त कान पनि कमजोर हुन्छन्, आँखा पनि कमजोर हुन्छन्। बाबा आमाका, हामीलाई जन्म दिने बाबा आमाका दाँत पनि झर्छन्, अनि के दिनुहुन्छ? अन्तिममा हजुरले दिएको चिज त मिठै लाग्दैन, खानै मन लाग्दैन। मर्ने बेलामा बाबा क्या ल्याउँ भन्छौँ हामी, होइन? कति मूर्ख छौँ। जबसम्म बाबा आमालाई राम्रो हुन्छ वास्ता गर्दैनौँ। हेर्नुहोस् है, त्यो जन्म दिने बाबा आमालाई एकचोटि तौल्नुहोस् न ल्याएर। तपाईँभित्र भएको मनमुटाव, तपाईँले गर्न नसकेका कार्यहरू हजुरले बाबा आमाको बाटोमा नलागेको पनि हुनसक्छ, समयले त्यो पनि दिलाउँछ। तर एकचोटि तुलादान गर्नुहोस्, पूजा ल्याएर गर्नुहोस् त। ती बाबा आमालाई यस्तो हात गरेर बाबु तेरो जय होस्, तेरा छोरा नातिसम्म पनि तेरो दिन सद्रोस् भनेपछि तपाईँको जय जयकार हुन्छ। ताली बजाउनुहोस्। हेर्नुहोस् है, देवता बनाउने हो, देवत्व प्राप्ति गराउने हो बाबा आमालाई। त्यहाँ तुलादान गरायो भने ग्रहहरू नष्ट हुन्छन् अनि देवत्व प्राप्ति हुन्छ, देवलोकको लागि योग्य मानिन्छ ती बाबा आमाहरू। जस्तै हामी तरकारी किन्छौँ बजारमा गएर, सामान नकिन्नसम्म त्यो तरकारी पसलवालाको भयो, त्यो सागसब्जी हो कि होइन भन्नुहोस् त? तर हामीले रकम दिन्छौँ, तौल्छौँ, अनि हाम्रो झोलामा आएपछि हाम्रो भयो कि भएन? त्यसै गरी बाबा आमालाई तराजुमा राख्यो भने देवता अनि भगवानको लागि योग्य बन्नुभयो। त्यसपछि हामीले कुनै पनि कर्म गर्न मिलेन, कुनै त्यस्तो समय मिलेन, क्रियाकाज गर्ने समय पनि मिलेन भने पनि कुनै गुनासो हुँदैन। जिउँदो छँदा बाबा आमालाई ल्याएर तौल्नुहोस् न। 11-12 हजार रुपियाँ त त्यस्तै ठाकटुक गर्दाखेरि तराईतिर गएपछि साथीभाइ मिल्यो भने 10,000 त्यसै उठ्छ हेर्नुहोस्। तर पनि हामी किन सोध्दैन यो कुरा? म अचम्म छु। तराजुमा ल्याएर तौलाउनुहोस्, तुलादान गर्नुहोस्। हामी यो फलिभूषणमा धेरै बाबा आमाहरूलाई हामी पूजा गर्नेछौँ है, तुलादान गर्नेछौँ। यसले के गर्छ भने हामीले आफ्नो आमा बाबालाई गर्यो भने हाम्रो छोराले पनि हामीलाई गर्छ। हेर्नुहोस्, विचार गर्नुलाई यो कार्य गरिदिनु होला, आमा बाबालाई भगवान भनेर पूजा गरिदिनु होला। तपाईँले त्यो पूजा त गर्नुभयो, अर्को कुरा त्यो रकमले शिलालेखमा नाम पनि अमर भयो, अलग्गै लेख्नु परेन। 7,000 क्रस हुने बित्तिकै त्यो रकमले बाबा आमाको नाम पनि रह्यो। मानव 12,000 आयो, 14,000मा दुईजनाको नाम शिलालेख छ भने बाबाको मात्र तुलादान गर्नुभयो, आमालाई पनि त लेख्न पाउनुभयो बाबा आमाको नाम। हामी त गरौँला, तर बाबा आमाले हामीलाई कति खाइ नखाई आफै भोकै बसेर पनि यत्रो पाल्नुभयो, टाल्नुभयो, पढाउनु भयो, लेखाउनु भयो, नोकरीमा बनाउनु भयो, हामीलाई योग्य बनाउनु भयो। तर तिनै बाबा आमालाई हामीले दुःख दियो भने हजुरले जति कमाएको सम्पत्ति पनि काम लाग्नेवाला छैन। त्यो भएर भोलिदेखि हामी तुलादानको पनि तयार गरौँ। नाम आज घोषणा गर्ने, भोलि यहाँबाट तुलादानको तयारी पनि हामी गर्नेछौँ। अनि बिहान कोही पनि आउनु भएन पूजापाठ गर्न। हजुरहरू कहाँ जानुहुन्छ बिहान? कहाँ जानुहुन्छ साँच्चै भन्नुहोस् त? बिहान आउनुपर्ने बुझ्नु भएको छ भाषा? कस्तो भाषा बोल्नुहुन्छ? इङ्ग्लिसमा बोलौँ। म मेजर इङ्ग्लिसको डिग्री होल्डर पनि हो, विचार गर्नु, जोरी मात्र होइन, ताली बजाउनुहोस् त एकचोटि। के बोल्नुपर्ने हो हजुर? बिहान कोही आउनु भएन, बिहान आउनु हुने है सकभर समय मिलाएर। हजुरका बाख्रा छन् भने म बरु चराउनु भयो, तपाईँ योभन्दा बढी क्या भन्नु म अब आउन चाहिँ चहलपहल गर्नुहोस्, रमाइलो हुन्छ। टाढाबाट महाराजजी आउनु भएको छ, राष्ट्रिय कलाकारजी, हामी पनि हेर्छौँ नि यहाँ बसेर। हे प्रभु, यत्रो आयोजना गऱ्यौँ, हजुरको चहलपहलै भएन भने दुःख लाग्छ है। कार्यक्रम त सफल हुन्छ, त्यसमा ढुक्क हुनुहोस्, किनभने यो मौन्यालको माटो हो, ताली बजाउनुहोस्, यो मौन्यालको माटो हो, त्यसै होइन। तर पनि चहलपहल गर्न समय मिलाउनुहोस्, अलि हामीलाई पनि रमाइलो लाग्छ कि हजुरहरू आउनुभयो भने। वडा अध्यक्षज्यूलाई छिटो ल्याइदिनु होला है, नत्र भने म फेरि हामी कथामा जानेछौँ। अब भने फेरि पनि मेरो हातमा चिट आएको छ, प्रकृति गुरागाईको तर्फबाट 1111, 1000 क्रस हुने बित्तिकै यहाँ रामनामी एउटा सम्मानपत्र पाइन्छ, महाराजजीको फोटो भएको यो सम्मानपत्र पाइन्छ है। अब 1000 भने ठुलो कुरा होइन, हेर्नुहोस् है, हजुरलाई त अहिले अप्ठ्यारो लाग्ला, यति ठुलो मायाको लागिरहेको छ। 1000 त हजुर बौनिया जानुभयो भने चाउमिन खानुहुन्छ, मलाई थाहा छ, त्यसै पनि उडाइहाल्छ, तपाईँ यहाँ दान गर्नु राम्रो हुन्छ। त्यसै गरी दलबहादुर धामी हुनुहुन्छ, उहाँले पनि 550 प्रदान गर्नुभएको छ। मौनाल 3 फलेविश्वनाथ निवासी हुनुहुन्छ, धरदाताले। अर्जुन प्रसाद जैसीको तर्फबाट भन्नुभएको छ, उहाँले पनि यो कार्य सफलता गर्नको लागि र शान्ति माविको स्वाभाविक विकासको लागि र यो महायज्ञमा 7115 दान गर्नुभएको छ। जोरदार ताली। अर्जुन प्रसाद जैसीजी हुनुहुन्छ यहाँ, माफ गर्नु, जोशीजी हुनुहुन्छ होइन, अर्जुन प्रसाद जोशी आउनु भएको छ, ल दान गर्नुभयो, उहाँलाई सम्मान हामी बेलुका गर्नेछौँ होला सायद है, फिल्म पनि आइसकेको छ अब। त्यसै गरी उहाँ मौन्याल गाउँपालिका वडा नम्बर 3 सुगरखाल निवासी हुनुहुन्छ, श्री बिर्ख, माफ गर्नुहोला, भैरव माला माविका शिक्षक हुनुहुन्छ जस्तो लाग्यो होइन? जय होस्। गुरुबरहरूबाट यो दान पनि आइरहेको छ। सकभर 7000मा शिलालेखमा नाम अमर गर्ने अघि पाएको छ। हामी धेरै ठाउँमा त 11,000को सिस्टम राख्छौँ, तर यहाँको वस्तुस्थिति, यहाँको अवस्था, आर्थिक क्राइसिस सबै कुरा छ, हामीलाई थाहा छ त्यो कुरा। र पनि 7000 यो सदा सदाको लागि यहाँ ठुलो शिलालेख बन्नेछ है। र एउटा कुरा याद राख्नुहोला, यहाँ के बनाउने हो, के गर्ने हो, यहाँ शिलालेख कहाँ राख्ने हो भन्ने अलमल पनि सुनिरहेको छु म कता कता होइन। हामी यो रकम जम्मा गर्छौँ, अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति, सिएसओ समिति, गुरुवर अनि यतापट्टि मूल समितिमा जुन समाजबाट हामी एउटा बनेका छौँ नि टिम, उहाँको निर्णयमा हामी विकासको कार्य चाहिँ गर्नेछौँ, अक्षय कोषमा जम्मा गर्नेछौँ होइन। त्यसबाट पनि हाम्रा बालबच्चालाई पढाउनु हुने गुरुवरलाई व्यवस्था मिल्ने कुराहरूलाई पनि गर्नेछौँ। त्यो रकम हामी खर्च गर्ने छैनौँ, तर अक्षय भनेको क्षय नहुने कोष, त्यसको ब्याजबाट बरु विद्यालयलाई सपोर्ट गर्नेछौँ, पहिलो कुरा। र बचेको केही रकमबाट यहाँ जुन सरस्वतीको मन्दिर बनेको छ, अलि व्यवस्थित छैन है यो, यसलाई मन्दिर जस्तै बनाउनेछौँ, मूर्ति राख्नेछौँ, रेलिङ बनाएर, अनि हजुर माघको महिनामा सरस्वती पूजामा अलिक पूजा गर्ने पनि सिस्टम अगाडि बढाउनेछौँ। काम गर्न धेरै बाँकी छ यहाँ, धेरै व्यवस्था पनि मिलाउनु छ, पानीको समस्या छ, हरेक कुरा छ। यही विकासको लागि हजुरका बालबच्चाकै लागि यो गरेको कार्यक्रम हो। त्यही भएर थोर बहुत थोर बहुत हजुरहरूले सबैले दान पुण्य गर्नुहोला, आफूलाई पनि कल्याण गर्ने काम गर्नुहोला र यो विद्यालयको पनि कल्याण गर्नुहुनेछ। स्पष्ट उद्देश्यहरू छन्, हजुरले यस कुरामा अगाडि बढ्नुहोला। 7000मा ठुलो शिलालेख, सिंहमरमरको ठुलो बोर्ड भएको शिलालेख यहाँ आउनेछ। कहिले नमेटिने गरी हामी गए पनि, यो संसारबाट मरे पनि, तर त्यो शिलालेखमा नाम रहनेछ। यो कार्य सबै गर्नुहुनेछ भन्दै अब हामी वडा अध्यक्षज्यू आउने बित्तिकै फेरि पनि आसन ग्रहणलाई जोड्नेछौँ भन्दै हजुरहरू धेरै भलाद्मी हुनुहुन्छ, धेरै भक्ति हुनुहुन्छ, धेरै आनन्दका हुनुहुन्छ, यहाँ धेरै धेरै आरामका हुनुहुन्छ। हजुरहरू सबैको कल्याण होस्। अब हामी पूज्य महाराजको मुखारविन्दबाट केही कथा श्रवण गर्नेछौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ।